उजेली मसँग हुनुहुन्छ, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
के छ, 100 भाग पुग्यो नि त, केही भन्नुहुन्छ?
हजुर, विशेषतः सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म नमस्कार भन्न चाहन्छु अनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज दर्शकहरूको साथ अनि सपोर्ट, त्यो माया नपाएको भएदेखि आज रिसानि माफले 100 एपिसोड पार गर्दैन थियो होला र हामीलाई आशा छ अझै पनि 100 होइन 500 1000 क्रस गर्नेछ रिसानि माफले।
दर्शकवृन्द, कुनै नौलो कुरो भन्नु भएन, मैले अघि सुरुमै भनेको थिएँ, त्यही कुरो उहाँले दोहोऱ्याउनु भयो, ठिकै छ। आशाजी, तपाईँ दोहोरो भूमिका गरिनु भएको छ हाम्रो रिसानि माफमा, उजेली र सुकमाया। तपाईँलाई दुईटा मध्ये कुन चाहिँ गर्न बढी सजिलो जस्तो लाग्छ यहाँलाई?
दुइटै सजिलो छ।
हो, ल आज दर्शकहरूलाई दुइटैको एकैचोटि डायलग गरेर कसरी ठ्याक्कै चेन्ज गर्नुहुन्छ ल गरिदिनुहोस् त,
के बोल्ने
जे बोले पनि।
अब उजेलीले बोल्ने त यस्तै हो, उजेली यस्तै भइहाल्यो। हेर्नु दाइ, उजेलीले बोल्ने यस्तै हो, तपाईँले डाइरेक्सन गर्ने तपाईँलाई थाहा छैन, किन सोधिरहनुहुन्छ तपाईँ? अझै तिमी आफै डाइरेक्टर भएर अहिले मलाई यहाँ नाटक गरिरहेको छु नि।
एउटा कुरो नि त एकदम राम्रो गर्नुहुन्छ तपाईँले होइन, जस्तै उजेली गर्दा नर्मल बोल्नुहुन्छ होइन, त्यसमा कुनै उनी परेन, नर्मल हो, जस्तो जसले बोलिरहेकै चिज हो। तर सुकमाया हुँदाखेरि त अलिकति एक्स्ट्रा, त्यसमा अलिकति गेटअप पनि चेन्ज हुन्छ र आवाजमा पनि केही परिवर्तन ल्याउनु पर्ने हुन्छ होइन, त्यतिखेर चाहिँ कतिको गाह्रो हुन्छ फेरि?
झन् मजा आउँछ।
हजुर, अनि जुन यो नेवारी टोनहरू जुन यहाँले बोल्नुहुन्छ नि, काहीँ गएर पहिला पनि काहीँ सिक्नु भएको थियो कि अलरेडी जे उसमा लेखेको छ त्यसलाई उ गर्नुभएको थियो? कसरी चाहिँ यो नेवारी टोन आयो तपाईँको?
त्यो स्क्रिप्टमा जे हुन्थ्यो त्यही नै गर्थेँ। मलाई हुन्छ नि कामले नै काम सिकाएको हो, मैले कहीँ सिकेको
होइन, कसरी सिक्नुभयो क्या तपाईँले यो चिज चाहिँ?
त्यही त मैले स्पटमै आएर सिकेको हो, मैले बाहिर कसैसँग नेवारी भाषा सिकेको होइन, अनि स्पटमै आएर सिकेको हो।
हाम्रो युनिटमा त त्यस्तो कोही नेवार बोल्ने त हुनुहुन्न, तथापि तपाईँ मजाले बोल्नुहुन्छ।
होइन, नेवारी क्यारेक्टर गर्ने भन्ने बित्तिकै यस्तो टाइपको टोन भनेर पहिला अब के भन्छ नेवारी टोलमै बसेको हो म यता हाम्रो बसन्तपुर बस्दाखेरि, अनि त्यही भएर त्यो फ्लेभर अलिअलि आएको होला।
प्रतिक्रिया चाहिँ कस्तो आउँछ तपाईँलाई? उजेलीको प्रतिक्रिया एकदम राम्रो आइरहेको छ कि सुकमायाको?
दुइटैको दर्शकहरू दुइटैको आफ्नै दर्शक हुनुहुन्छ। सुकुमायालाई नि धेरैले मन पराउनुहुन्छ भने उजेलीलाई पनि मन पराउनुहुन्छ।
दर्शकवृन्द, उहाँले उजेली दुइटै मन पराउनुहुन्छ भन्नुभएको छ, तर उहाँको आफ्नो फेसबुक आइडीमा चाहिँ उहाँले आशा खड्का उजेली, आशा उजेली यस्तो के अरे सुकमाया राख्नुभएको छ। भनेपछि उजेलीलाई त्यति महत्त्व दिनुभएको छैन जति उहाँले सुकमायालाई दिनुभएको छ। र उहाँको आफ्नो एउटा युट्युब च्यानल छ सुकमाया भनेर, भनेपछि उहाँलाई त उजेलीभन्दा कता कता सुकमाया नै अलिक बढी लोकप्रिय छ जस्तो लाग्छ होइन त?
यसो हो, अब उजेली भने नर्मलै भयो अनि सुकुमाया भने चाहिँ अलिकति डिफ्रेन्ट पात्र भएको भएर दर्शकमा अलिक हुन्छ नि अलिक क्याची भएको जस्तो लागेर अनि त्यो गरे हो।
कस्तो रेस्पोन्स आइरहेको छ सुकमाया च्यानलको चाहिँ?
राम्रै।
दर्शकवृन्द, अहिले उहाँले अर्को पनि दुईवटा सिरियल आफै लेखन, निर्देशन, अभिनय सबै आफै गर्नुहुन्छ, एकदमै ट्यालेन्टेड, के अरे कान्छी र भुन्टी यहाँले हेर्नुभएको होला युट्युब च्यानलहरूमा पनि। र यो जुन तपाईँ डाइरेक्सन पनि गर्नुभएको छ, लेख्नु पनि आफै हुन्छ र यता आएर अभिनय पनि गर्न भ्याइरहनु भएको छ, म्युजिक भिडियो पनि खेल्दै हुनुहुन्छ होइन, समयको तालमेल कसरी मिलाउनुहुन्छ?
त्यो चाहिँ मैले हप्तामा एक दुई दिन रिसानि माफलाई एक दिन टाइम दिन्छु। अनि मेरो सिरियल चाहिँ हाम्रो जुन भुन्टी कान्छी छ त्यसलाई चाहिँ मैले म फ्री भएको टाइममा मात्रै गर्ने गरेको छु। त्यसरी
मिल्छ, म्यानेज हुन्छ टाइम। हस्, धेरै
जुन जुन दिन फुर्सद हुन्छ त्यही दिन मात्रै गर्छु नि त।
भनेपछि कहिले त्यो यो दिन आउँछ भन्ने केही पनि हुँदैन,
केही छैन अहिलेसम्मलाई छैन।
भविष्यमा त्यो साप्ताहिक पनि हुने सम्भावना छ।
त्यो दर्शकहरूको हातमा छ, उहाँहरूको माया धेरै पाएको महसुस गरेँ भनेदेखि अनि बल्ल साप्ताहिक हुनसक्छ।
एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ एकदमै यहाँको।
Thank you so मच दाई, thank you मेरो आदरणीय दाई, मेरो गुरु, मेरो सबै थोक, मेरो प्रकाश दाई। आज एकदम पुरा सम्मान स्वरूप मलाई हजुर भनेर सोद्धाखेरि कता कता कसले सोध्या जस्तो भइरहेको छ मलाई। खुसी लाग्यो दादा।
Thank you so much.
हस्।
ल भयो, कार्यक्रमको सन्दर्भमा सिलसिलामा छौँ, सबैजना आफ्नो आफ्नो तालमा हुनुहुन्छ भने 100 हप्ता होइन।
100 दिन होइन, हप्ता।
दर्शकवृन्द, हामी रिसानि माफको 100 हप्ताको कार्यक्रमको सिलसिलामा छौँ, सबैजना आफ्नो आफ्नो तालमा हुनुहुन्छ, कोही फोटो सेसन गराइरहनु भएको छ भने कोही खानपिनमा व्यस्त हुनुहुन्छ। यतिखेर म रिसानि माफका निर्मातालाई देखिरहेको छु, जो पात्र पनि स्वयं हुनुहुन्छ। हजुर हिराकाजी, यहाँले नाम सुन्नुभएकै छ, उहाँसँग म केही कुरा गर्नेछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ रिसानि माफको कलाकार पनि, निर्माता पनि, र मैले के सुन्ने गरेको छु भनेदेखि चाहिँ यो सिरियल बनाउने, फिल्म बनाउने कामहरू चाहिँ घाटाको व्यवसाय हो। घाटा खाइ खाइ किन सिरियल बनाउनु भएको?
अब कतिपय कुराहरू चाहिँ घाटामा पनि आनन्द हुन्छ नि त, होइन? यो व्यवसायले रोजीरोटी दिन्छ भने कलाकारिताले आनन्द, त्यही भएर म यता लागेको छु।
जतिसुकै घाटा भए पनि आनन्द भए पुग्छ।
जतिसुकै घाटा त किन हुन्छ र तपाईँहरूको जतिको मान्छेको म दिन चाहन्छु।
के छ आज दर्शकहरूलाई क्लियर भनिदिनु त, यो सिरियल बनाएर टेलिभिजनमा देखाएर र युट्युबमा हालेर कतिसम्म घाटा भयो या कतिसम्म फाइदा भयो?
हजुर,
फाइदा के हो, घाटा के हो?
आफूले गरेको काम नराम्रो छ भन्नु हुँदैन, होइन?
आफूले गरेको काम आफैले नराम्रो भन्ने काम त किन गरे भन्ने पनि कुरा हुन्छ। अब आर्थिक पाटो भन्दा पनि दर्शकको माया, तपाईँहरूको साथ सहयोग छ, यही नै सम्पत्ति हो जस्तो मलाई लाग्छ।
भनेपछि पैसाको उहाँले लेखाजोखा गर्नु भएन, पैसा जुनसुकै घाटा भए पनि दर्शकहरूको जुन माया छ, जसरी उहाँलाई हिरा काजी भनेर यहाँले चिन्नुहुन्छ, त्यो नै उहाँको सम्पत्ति हो, त्यो नै फाइदा हो, यही भन्न खोज्नु भएको होइन।
एकदम एकदम मलाई त्यही लाग्छ।
ल दर्शकहरूलाई जाँदा जाँदै अब आफ्नो टोनमा, जस्तै तपाईँ हिरा काजी भएर खेल्नुहुन्छ, तपाईँ देवकोटा होइन, अब नेवारी टोन कसरी, तपाईँ त कलाकार पनि होइन, एक्कासी आएर चाहिँ कलाकार बन्नुभएको, तर एकदम सहज अभिनय गर्नुभएको छ, राम्रो छ, सबैले प्रशंसा गरिरहेछन्, त्यसको बारेमा के भन्नुहुन्छ?
हजुर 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 हजुर।
राज के हो?
अब यो सबै कुरा चाहिँ कस्तो भने मलाई दर्शकले हेर्ने आँखा नै राम्रो भएर होला सायद। म कलाकारिता गर्न त कहाँबाट जान्नु गुरु नै हजुर, मैले यसो अपरझट आएर छिरेको, आज त हो कि जस्तो भइ पो गयो है।
ल हिराकाजीको टोनमा आज 100 दिने कार्यक्रमको बारेमा के भन्नुहोस् न, 100 हप्ताको कार्यक्रमको बारेमा।
कटे सरी कट्टरी मम दर्शक, तपाईँहरू सबैको मायाले गरेर आज त हामीले 101 भाग मनायो भने आएको। अझ यस्तै सहयोग गरिरहनु भयो भने 501 पनि मनाउँछ हामी हो। चुया विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर तालमेलै मिल्दैन, तर तालमेल चाहिँ मिलिरहेछ है तपाईँहरूसँग।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
यस्ता पात्र जो हेर्दै डरलाग्दो हुनुहुन्छ यहाँले चिनिसक्नुभयो। हजुर, ठोकर दादा, वास्तवमा उहाँको नाम चाहिँ बिकु थोकर हो, थोकर उहाँको थर हो, सरनेम हो, त्यस कारणले गर्दा हामीले ठोकरलाई ठोकर बनाइदियौँ। र उहाँको डायलग के थियो? डायलग
ठोक्कर दादाले मान्छे ठोक्नु सायद हेर्नु पर्दैन,
ठोकर दादालाई मान्छे ठोक्न
होइन, भित्र दाइहरू हुनुहुन्छ,
सायद हेर्नु पर्दैन।
साइत हेर्नु पर्दैन। तर यो साइत नहेरेको धेरै दिन भयो नि, तपाईँ किन ग्याप हुनुभयो?
तपाईँ म
सर्वप्रथम त देश विदेशमा रहनुभएका तमाम रिसानी माफका दर्शक मित्रहरूलाई क्षमा चाहन्छु।
तपाईँ उठे बोतल दिएको।
केही कारणवश केही एपिसोडमा आउन सकेन, विशेष गरी गुरुलाई पनि क्षमा चाहन्छु। समय अब चाहिँ 101 भागदेखि चाहिँ तपाईँहरूको माझ आउने जमर्को गर्छु।
भनेपछि 101 भागदेखि दर्शकले तपाईँलाई रिसानी माफमा हेर्न पाउनुहुनेछ।
हजुर पाउँछु।
यो त टेलिभिजनमा गइरहेछ नि।
होइन, अवश्य नै 101 भागदेखि जति पनि दर्शकहरूको माया ममता, विशेष गरी अग्रज मेरो चाहिँ रिसानी माफका चाहिँ डाइरेक्टर साहब मेरो गुरुदेखि लिएर आम रिसानी माफका परिवारका साथीहरूले गर्नुभएको माया ममताले गर्दाखेरि पनि म रिसानी माफमा 101 भागदेखि जति सक्दो थोरै सिन मात्रै भए पनि तमाम दर्शक सामु चाहिँ जुन हिमालय टेलिभिजनबाट तपाईँहरूलाई रिसानी माफ अन्तर्गत ठोक्कर दादालाई मान्छे ठोक्न सायद हेर्नु पर्दैन भने जस्तै 101 भागबाट रिसानी माफमा ठोक्कर दादा आउनलाई सायद हेर्नु पर्दैन जस्तै हो।
हस्, thank you so much.
हस्।
पात्र हुनुहुन्छ एकदम चिर परिचित अनुहार, कुनै बेला यति लोकप्रिय हुनुहुन्थ्यो होइन, म उहाँको यति ठुलो फ्यान। उहाँ वास्तवमा कुशल नृत्याङ्गना हो। हजुर, मैले नाम लिनु पर्दैन होला, तथापि म लिन्छु, सम्झना बुढाथोकी। हजुर, अब त चिन्नुभयो यहाँले। र अलिकति मोटाइ त छ है। एउटा कुरो नि सम्झनाजी, यो डान्स गर्ने मान्छे त अझ दुब्लो हुन्छ भन्छन्, तपाईँ चाहिँ कसरी यो?
हजुर। होइन, यस्तो हुन चाहिँ हो, तर मेरो चाहिँ अलिकति आफ्नै हेल्थ प्रब्लमले गर्दाखेरि, मेरो लिगामेन्ट गएको हिसाबले गर्दा एक्सर्साइज गर्न पाइनँ, त्यो हिसाबले गर्दा खानपिन रोकाइ छैन।
ए त्यसो भए सम्झनाजी वास्तवमा कुशल नृत्याङ्गना हो, उहाँको जति प्रशंसा गरे पनि एकदम कमै हुन्छ, यति लोकप्रिय हुनुहुन्थ्यो होइन। र हाम्रो सिरियलमा चाहिँ उहाँ नरसिंहे भनेपछि रामचन्द्र अधिकारीको श्रीमतीको रूपमा चाहिँ अभिनय गर्नुहुन्छ, सानो उहाँको नाम हो सिरियलमा, र एकदमै जीवन्त अभिनय गर्नुहुन्छ। तपाईँ त्यस्तो राम्रो नाच्ने मान्छे, अभिनय पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ।
हजुर।
सजिलो अप्ठ्यारो दुइटामा कुन सजिलो कुन गाह्रो?
यस्तो फर्स्ट अफ अल त म त पहिला सिरियलबाटै आएको हिसाबले गर्दाखेरि फर्स्ट चाहिँ मेरो चेतना सिरियल हो होइन, त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ दुइटै सजिलो लाग्छ, किनभने डान्सिङ अब मेरो त्यो पार्ट भयो, प्यासन भयो, बच्चैदेखि डान्स गर्ने एउटा होइन। अब एक्टिङ भनेको त्यो त भनौँ न अलिकति इच्छा राख्नुपर्छ, त्यो आउँछ।
हुन त तपाईँले समय वास्तवमा एकदमै म्यानेज गर्नुभएको छ। उहाँको बुटिक छ, उहाँ फिल्म सुटिङहरूमा चाहिँ उहाँ कपडाहरू सप्लाई गर्नुहुन्छ, ड्रेसहरू सप्लाई गर्नुहुन्छ, ड्रेस डिजाइन गर्नुहुन्छ उहाँले।
हजुर
तथापि उहाँले भ्याएको समयसम्म चाहिँ उहाँ आउनुहुन्छ। धेरै दिन भयो देख्न पाएको छैन।
हजुर,
अब के हुन्छ, 101 भागदेखि तपाईँलाई फेरि दर्शकहरूले कन्टिन्यू रूपमा हेर्न पाउँछन्?
एकदमै एकदमै कन्टिन्यू रूपमा नै हो, किनभने अलिकति सेड्युल मिलाउन अलिकति गाह्रो हो, बिजनेस पनि हेर्नै पऱ्यो, बाँच्नु नि पऱ्यो, त्यो हिसाबले गर्दाखेरि। तर दर्शकहरूलाई माया मारेको चाहिँ छुइनँ, किनभने मलाई एउटा भनौँ न अहिलेको यो पिरियडमा चिनिने भन्दाखेरि सम्झना बुढाथोकी डान्सर थियो भन्ने त्यो त छँदैछ होइन, त्यो पछिको पाटोमा चाहिँ सानो भनेर चिनिने एउटा त्यो नाम पाइरहेको छु कि मैले रिसानी माफकै थ्रुबाट पाइरहेको छु, हजुरकै थ्रुबाट पाइरहेको छु, त्यसको लागि चाहिँ एकदम आभारी नै छु म।
हस्, thank you so much.
Thank you sir, thank you.
जुन पात्रसँग यहाँलाई म साक्षात्कार गराउँदैछु, उहाँको वास्तवमा उहाँको परिचय त उहाँको नामै काफी छ। हजुर, सबैले अति नै माया गर्नुहुन्छ र यो उमेरमा पनि उहाँ अति नै एकछिन एकछिन भयो उहाँलाई। तपाईँ मैले भन्दा तपाईँ यता अगाडि आउनु
ए ए म भन्दा भन्दै आउँछु।
ल। ल
रेडी।
दर्शकवृन्द, अचानक मौसम बिग्रिएको छ, पानी पर्दैछ।
र मैले यहाँ एकजना पात्र हाम्रो तपाईँलाई अनुहार हेरेपछि मैले उहाँको नाम भन्नु पर्दैन, उहाँको नामै काफी छ सन चाहिँ होइन, उहाँको अनुहारै काफी छ, उहाँको व्यक्तित्वै काफी छ। उहाँ यति लोकप्रिय हुनुहुन्छ, देश विदेशमा ख्याति प्राप्त हुनुहुन्छ। उहाँसँग म जहिले पनि बाहिर हिँड्दाखेरि यति धेर फ्यान, उहाँको फ्यान फलो यति धेर छन् कि हिँड्दा कुनै काममा गएको छ भने त्यो काम 1.5 घन्टा डिले हुन्छ, सबैले फोटो खिच्नुहुन्छ, बाटो बाटोमा भेट्नुहुन्छ, यति माया गर्नुहुन्छ उहाँ र यति सहयोगी हुनुहुन्छ हामीलाई। यो उमेरमा पनि उत्तिकै तरोताजा रूपमा उही जोस खरोसका साथमा हामीलाई सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। स्वागत छ यहाँलाई र धेरै धेरै धन्यवाद पनि यहाँलाई, हाम्रो सिरियलमा यहाँले यत्रो महत्त्वपूर्ण समय दिनुभयो, 100 भागसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर धन्यवाद। मेरो एकदमै सौभाग्य हजुर है, दर्शकबिन उहाँले भने जस्तै हो नै, हजुरहरूले मलाई माया गर्नुहुन्छ। जहाँ जाँदाखेरि पनि, प्रकाश सरसित जाँदाखेरि पनि उहाँको एउटा कामको लागि गएको, अलि चाँडो जानुपर्ने, बिचमै अब त्यहाँ काजीबा नरसिंहबा भनेर फोटो खिच्न आएपछि मैले कसरी नाइ भन्नु हजुर, म त्यो सक्दिनँ। त्यो हो नै हजुरहरूको माया आशीर्वाद यो हो नै। आज मलाई यहाँसम्म आउनुमा प्रकाश सरको पनि ठुलो हात छ। चलचित्र उद्योगलाई एउटा बेग्लै हिसाबले प्रकाश सरले जुन सपोर्ट नगरिदिनु भएको भए आज राजेश हमालजी महानायक हुनुहुन्थेन। त्यो पनि उहाँकै then हो, महानायक उहाँकै बाहुल्यताबाट एउटा भएको हो।
अनि यस्तो छ कि अब उहाँको महानता हो होइन, उहाँले मलाई भन्दै हुनुहुन्छ। तथापि के चाहिँ हो भने उहाँको मलाई लाग्छ 65 क्रस गरिसक्नुभयो उमेरले, उहाँले 65 क्रस गरिसक्नु भएको छ, तर उहाँको जोस जाँगर अहिलेको 25 वर्ष छिटोभन्दा कम छैन।
र
र यो जोस जाँगर चाहिँ कसरी आइरहेको?
होइन, त्यो 65 वर्षमा हजुरको पनि माया र आशीर्वाद चाहिँ मलाई छ। किनभने म भोगेको छु नि त, म हजुरले चलचित्र पत्रकारिता गर्दाखेरिको त्यो माया, त्यो सपोर्ट, त्यो एउटा कलाकारितालाई एउटा फोर्स धेरै ठुलो हजुरको पनि योगदान छ है। र
तपाईँको सक्रियताको अगाडि त हाम्रो त केही पनि छैन। मैले भनेको चाहिँ तपाईँको यो जुन 65 वर्ष जुन निकालेको छ नि, यसमा पनि उत्तिकै जोस खरोसका साथ आइरहनु भएको छ। बिहानै 4 बजे भन्नु 4 बजे, 3 बजे भन्नु 3 बजे, 5 बजे 5 बजे उपस्थित हुनुहुन्छ होइन। यो उत्साह कसरी आउँछ, यो जोस कसरी आइरहेको छ?
अब यो त दर्शकहरूकै माया र आशीर्वाद हो, मेरो त के छ, मेरो त एउटा प्रयास हो। त्यो प्रयासमा हजुरहरूको आशीर्वाद माया मिलिरहेछ, म लागिरहेको
ल तपाईँलाई पनि एउटा प्रश्न, तपाईँ विगत केही हप्तादेखि देखिरहनु भएको छैन, मैले सुन्दैछु तपाईँलाई कुनै कम्पनीले चाहिँ त फलानु सिरियलमा जान पाउँदैनस् भनेर एग्रिमेन्ट गरेको छ रे भन्ने सुनेको मलाई थाहा छैन होइन।
हजुर हजुर।
आज भनिदिनुहोस् दर्शकहरूलाई के हो यो कुरा, तपाईँ किन देखिरहनु भएको छैन?
होइन, यो अब के छ भने मेरो सिरियलमा हजुरको मेरो नाम प्रख्यात नाम चाहिँ पुन्टे दमाई, टाढाको बस्ती, त्यो हजुरहरूले नै त्यो प्रख्यात गरिदिनु भएको थियो। त्यति बेला हजुरहरूको पत्रकारिता थियो र दर्शकहरूको माया आशीर्वाद थियो। मलाई असनको गल्लीमा हिँड्न हुने थिएन त्यति बेला। म त अहिले पनि हिँडेर नै मेरो जीवन अहिलेसम्म यसरी नै चलाइरहेको छु, सार्वजनिक यातायात चल्छु। त्यो असनको गल्लीमा एउटा मलाई घरयासी सामान किन्नु थियो, त्यो असनमा नगई नपाइने हजुरको। त्यहाँ जाँदाखेरि पुन्टे दमाईको क्यारेक्टर 2 एपिसोड आएको थियो। म गएँ, मेरो सानो साना भाइ बहिनीहरू, हुन त म पनि होचो हजुरको त्यति बेला होचो, तर मेरै लेभलको 12, 13, 14, 12, 13, 14 वर्षको 50-60 जना बच्चाहरूले पुन्टे चावला, पुन्टे चावला, पुन्टे चावला भनेर घेरेर हजुर मलाई त्यो पुन्टे दमाईको क्यारेक्टर 45 सालको कृष्ण मल्ल सरको उसले निर्देशनमा टाढाको बस्ती भएको थियो।
भनेपछि त्यही उत्साहले गर्दाखेरि अहिले
त्यो मेरो एउटा नाम थियो। अहिले गोख्ते काजी मेरी बासैमा त्यो नाम अहिले नरसिंह धोत हजुरको रिसानी माफ हो, नरसिंह धोत।
नरसिंहे, नरसिंह ध्वज अधिकारी, तर सर्टकटमा हामी नरसिंहे भन्छौँ।
यो रिसानी माफको सुरुवातदेखि नै म, किनभने मलाई हजुरले असाध्यै माया गर्नु थियो, त्यही मायाको आशीर्वादले नै म हर्के हलदारमा गएँ। मजाले काम गरियो त्यहाँ, हजुरको राम्रो पनि भइरहेको थियो। त्यो हर्के हलदारबाट गर्दा गर्दै रिसानी माफको कुरा आयो। सुरुवातदेखि नै म फेरि हजुरले जति माया गरियो हुन्छ त्यति नै म समर्पित हजुरप्रति नै हो। र रिसानी माफ मलाई छोड्नु पर्दाखेरि चाहिँ जति पीडा भइरहेछ नि हजुर, त्यो पीडा मलाई 2-3 दिन निन्द्रा पनि लागेन। त्यो फेरि टाढाको के अरे मेरी बासैको एउटा आज 13 वर्ष लागिसक्यो, मेरी बासैमा कन्टिन्यू छु।
के त अब जरा भनिदिनु न, स्पष्ट भनिदिनु दर्शकहरूलाई, तपाईँ अब फेरि कन्टिन्यू रिसानी माफमा आउनुहुन्छ कि अब यो पूर्ण विराम लाग्यो तपाईँ?
होइन, रिसानी माफ त 100 भाग पुग्यो। एकदमै मुरी मुरी हजुरहरूलाई पनि बधाई छ है।
हजुरलाई बधाई छ।
दर्शकहरूले यसरी नै माया गरिदिनुहोस्।
ल खाँटी कुरा भनिदिनु, खाँटी कुरा
म आउँछु, म रिसानी माफमा आउँछु, तर मेरी बासैका निर्मातासित एउटा सिरियस म कुरा गरेर म आउँछु।
कहिले आउनुहुन्छ?
अब 1-2 हप्ताभित्रै म रिसानी माफमा आउँछु।
ल दर्शकवृन्द, 1-2 हप्ताभित्रै फेरि उहाँलाई हामीले देख्न सक्छौँ भन्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र होस् चाँडै नै उहाँको यो प्रतिबद्धता साकार हुनेछ भन्ने आशा लिएको छौँ।
र
धेरै धेरै धन्यवाद उहाँलाई।
होइन, त्यो छँदैछ, हजुरलाई एकदमै मुरी मुरी कोटी कोटी शुभकामना। र यो पानी परिरहेछ दर्शकले हेर्नुहोस्, यो पानी अस्ट्रेलियामा परिदियोस्, अस्ट्रेलियामा परिदियोस्। हे ईश्वर, हे इन्द्र महाराज, यो पानी अस्ट्रेलियामा परिदेऊ न प्लिज। हे जेसस क्राइस्ट, हे येशू ख्रीष्ट, हे माता पृथ्वी, हे इन्द्र महाराज, अस्ट्रेलियामा पानी परिदेऊ न प्लिज।
हस् हस् हस्, धेरै धन्यवाद। उहाँको पुकार वास्तवमा ईश्वरले सुन्नुहुनेछ होला र वास्तवमा यतिखेर अस्ट्रेलिया बलिरहेको छ, जलिरहेको छ, त्यहाँ पानी पर्न एकदमै आवश्यक छ। नेपालमा पानी परेको छ, वास्तवमा उहाँले भने जस्तै यो पानी अस्ट्रेलियामा परोस् र त्यहाँको आगो चाँडोभन्दा चाँडो निभोस्। रिसानी माफ परिवारको हाम्रो हृदयदेखि नै एकदमै कामना छ र उहाँले यस्ता शब्दहरू प्रकट गर्दा एकदम भावुक भएको छु। अब फेरि म कुनै कलाकारलाई प्रस्तुत गर्नेछु।